Hello and good morning, welcome back again guys. के छ तपाईँहरूको हल्ली चल्ली? I hope सबैजना फिट एन्ड फाइन हुनुहुन्छ होला। म पनि एकदम ठिक छु होइन। अहिले चाहिँ टक्क लाएर म नबीको पुलमा छु होइन। नबीको पुलदेखि भ्लग स्टार्ट गरिरहेको छु। म चाहिँ उठेर यसो मर्निङ वाक आएको गाइज, रनिङमा टक्क देख्न सक्नुहुन्छ यस्तो छ। अनि अब एक दुई दिन चाहिँ ढोरपाटनमा बस्दासम्म चाहिँ मर्निङ वाक गरौँ भनेर टक्क आएको। त्यही हो, अब यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ, यस्तो बब्बाल आइरहेछ होइन ढोरपाटनको। अब यो देउराली साइड भइहाल्यो के र, यो चौर भयो, चौर त अझै देखेकै छैन, बिच बाटो देखिन्छ। आऊ, म र साला आएको छौँ होइन, टक्क अब भेना साला सर आएको मर्निङ वाकमा। अनि टक्क आऊ आऊ, अनि यसो आएको बेलामा टक्क लाएर यता पुलमा, पुलदेखि भिडियो स्टार्ट गरिदिएको गाइज। अब पुलमा त यो लामो छ कि पुल नि, बब्बालै छ, त्यही भएर यसो स्टार्ट गरिदिएको। अनि खोला चाहिँ अझै ठुलो भएर छ यहाँको, उरको चाहिँ खत्रै बढिरहेछ नि त। मैले सोचिरहेको थिएँ यहाँको पनि ठुलो होला भनेको थिएँ, तर यहाँ चाहिँ पानी नपर्ने रहेछ क्या धेरै, उरको जस्तो पानी नपर्ने रहेछ। त्यही भएर म यहाँ खासै उसु पानी सानी नपरेको कारणले हल्का खोला चाहिँ सानै छ, देख्न सक्नुहुन्छ। तर पहिलाको भन्दा चाहिँ ठुलै छ, मतलब बर्खामाको भन्दा अलि सानै हो नि त यो त। पहिलामा नि त पानी पर्थ्यो अनि यति बेला त ठुल्ठुलो खोला हुन्थ्यो, अहिले चाहिँ खोला पनि ठिकठाकै रहेछ। हेर्नुहोस् ल भ्यू, यो रातो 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 देखिरहेछ नि यो साइडमा, त्यहाँनिर चाहिँ ऊ छ फुलहरू। अनि यता चाहिँ यस्तो बब्बाल देखिरहेछ कि गाइज, फाँट हेर्नु न यार, चौर ढोरपाटनको। त्यही हो गाइज, अब हामी चाहिँ यस्तो एक दुईवटा फोटोसोटो खिच्छौँ अनि जान्छौँ होइन। मिलौँला फेरि अर्को भिडियो भनिरहेछु यार, मिलौँला अहिले दिउँसोतिर। गाइज हामी चाहिँ आइसक्यौँ होइन। यो चाहिँ मर्निङ ब्रेकफास्ट हो मेरो, टक्क ग्रिन टी, अनि यो चाहिँ भैँसीको बिगुटी है गाइज, भैँसी बेको छ यहाँ चाहिँ, अनि बिगुटी ब्रेकफास्ट चाहिँ यो हो। सो हेलो गाइज, टक्क म चाहिँ उतादेखि फर्किसकेँ होइन। यसो ब्रेकफास्ट सास गरेर एकछिनपछि खानासाना खाइसकेको थिएँ। खाना खाएर त मस्त बाहिर यस्तो पगारको जरामा बसेको, त्यहीँ निदाइछु क्या साला। अनि फेरि दिउँसो दिउँसो फेरि पानी आइदियो। पानी आइसकेपछि फेरि म के भयो भनेपछि अब निन्द्रामा थिएँ, उठेर भित्र गएर नि सुत्थेँ। त्यसपछि चाहिँ भर्खर उठेँ, अनि उठेर यसो बाहिरतिर आइदिएको त अहिले चाहिँ यसो घामसाम नि खुलिसकेको रहेछ, बादल सादल, अनि बब्बाल छ क्या यार, भ्यूहरू त बब्बालै देखिरहेछ। अनि अब एक्लै छु फेरि, कोही छैन यार। केटाहरू भयो केटाहरूसँग घुम्ने हो अनि मजा आउँछ, एक्लै नि त कता घुम्ने यार। अनि टक्क अब यस्तो भिडियो बनाएर भयो नि डुल्दिउँ भनेर हिँडेको होइन। यो चाहिँ झेकुता हो। अस्ति ढोरपाटनमा अब गाइज यसको चाहिँ के हो भनेपछि यो दुधमा साला सानो सानो हुँदा मैले यो दुध के एउटा अङ्कलले यार यसको दुध निस्किन्छ नि यो त्यो उसमा के अरे पिसाब फेर्ने ठाउँ लगा भन्यो, मैले लगाइदिएँ। मेरो त कसम यत्रो भएको थियो कि यार, पाकेर के त्यो यत्रो ठुलो हुने रहेछ। अनि यसको चाहिँ बाख्राको दुध लगाएपछि चाहिँ ठिक हुन्छ हुने रहेछ। त्यसपछि टक्क मैले बाख्राको दुध लगाएँ अनि पछि ठिक भएको थियो। सानो बेलामा अब लगाइयो यार, लगायो भनेपछि लगाइहाल्यो, के के हो यार। अनि त्यसपछि त अस्ति मैले फेरि देखेको एउटा केटी ढोरपाटनमा घुम्न आएर रहेछ होइन बाहिरदेखि। टक्क यसलाई चाहिँ यस्तो टिपेर कानमा लगाइरहेको थियो क्या त्यसले, यसरी कानमा लगाएको थियो। अनि मैले कमेन्ट गरिदिउँ जस्तो लागेको थियो, फेरि गरेन, के लेख्ने यार भनेर छोडिदिएँ। अनि त्यही हो गाइज, अब सानोको कुरा सुनाएको यसो यो चाहिँ अलि उ छ, त्यही भएर अब को यार पुरै कागहरू बसिरहेछन्। अब यहाँ त आइसक्यो होइन। यहाँ चाहिँ मेरो अङ्कल ढालेन्द्रको घर यही हो, फुपू त्यहीँ हुनुहुन्थ्यो रहेछ, के गर्दै हुनुहुन्छ, जाम कि के हो जस्तो लागेको छ। जानु पऱ्यो यार, अब के कहाँ छ जाम छ र यार गाइज, एकछिन फुपूसँग भेट हुनु पऱ्यो यार। अनि टक्क फुलहरू चाहिँ यस्तो छ है अहिले। अहिले त यो फुल फुल्दा चाहिँ बब्बाल देख्छ क्या, सेतो सेतो बब्बाल हुन्छ। अहिले त गेरा परेको छ, अनि कहाँबाट फुल हुन्छ र यार। अनि म त बरु नबी जान्थेँ भनेको यार, नबी कोही छैन यार, दिमाग खराब। आज म झर्ने भनेको थिएँ गाइज, मलाई चाहिँ रुगा र यो खोकी के छाती यस्तो जाम भएको थियो बिहान यार, बिरामी भयो। त्यही भएर म सुत्थेँ। पुरै नाकबाट त यस्तो दुखिरहेछ नि नाक, किनकि त्यो सिगानले के यार पुरै रुगा लागेर। अनि त्यही भएर नि म आज झरेन, भोलि चाहिँ म झर्छु होला, झर्छु होला होइन, झर्छु नै भोलि। अनि यस्तो यार बब्बाल भ्यू आएको छ होला भ्यूमा म पनि। गाइज हाम्रो फुपू देख्नु सक्नुहुन्छ, पुरै आगो फुकिर हेर्नु त कपालभरि
अच्छा हेर त जरिया, ए जरिया कस्तो त होइन पहिले पाक्छ त।
को खान्छु राख्छु मैले।
त खान्नुहोस् त जरिया।
के खान्छु त? मल बोकेर सक्नु भोलि झर्नुहुन्छ?
त
आजै झर्छु म त।
कोपिला कामा त म त झर्दैन होला,
खै भोलि झरौँला सँगसँगै।
भोलि झरौँला है।
के गर्दै हुनुहुन्छ त? सबै काम सक्यो?
सक्यो माने सुकाइदिएको
सागहरू कस्तो भयो त? त्यस्तै छोड्नुहुन्छ कि लगेर जानु?
त्यस्तो छोड्नु।
ल ल ल गाइस, अब फुपूलाई पनि भेटिसक्यो। अब फुपूको पनि कामहरू यही हो, टक्कै मैले हिजो सबै देखाइदिएको थिएँ, त्यही हो गाइस। अब कहाँ जाने होला म यार, यसो एकछिन गफसप गर्छु, त्यसपछि हेरौँला कता जाने भन्ने। सो गाइस अहिले चाहिँ हामी टक्क लाएर यहाँ आइसकेको छु होइन, पिङ हुने ठाउँमा। यहाँ चाहिँ हाम्रो सरहरू पुरै पिङ खेल्दैछन्, यिनी चाहिँ मेरो ज्वाइँ पर्छन्। अनि सबै भाइ बहिनीहरू यता टक्क खेल्दैछन्। ओहो त्यतादेखि कत्रो ठुलो पानी आउँदैछ गाइस, पानीले त मार्ने भयो। अब के गरौँ यार, भागौँ? ओइ म खेल्छु, रोक त एकछिन, रोक त, एकैचोटि म खेल्छु अनि जान्छु के म। लौ त यो समा भिडियो बनाऊ है, टक्क मेरो खतरा भिडियो बनाऊ है। गाइजहरू मलाई खासै खेल्न त आउन्न, तर तराई चाहिँ गर्छु होइन। खेल्ने हो त एकताले बिस्तारै भिडियो राम्रो बनाऊ है, नजिक आएर। मेरो बहिनी हो। डर लाग्छ नै यार।
दिदी जानुभयो
को दिदी?
तपाईँको।
ओइ म डराएँ यार।
जालेन।
गाइज म चाहिँ खेलिसकेँ होइन, मलाई चाहिँ खासै खेल्न आउन्न, डर लाग्छ धेरै खेलेपछि, त्यही भएर बिस्तारै खेलेँ। अब यहाँ खेल्दैछन् मिस्टर सुनि बहादुर नि होइन। टक्क अब पानी आइसक्यो यार, अब म चाहिँ जान्छु होला। कसको छोरा हो? हँ? हँ? कसको छोरा हो? तिम्रो बाको नाम के हो? के हेर्छ को? तिम्रो दाइको छोरा के अरे सेरुक छोरा होइन? बोल्छन्? बोल्दैनन्? ए ल ठिक छ। अनि गाइस अब ओहो कस्तो टाउको दुखेको यार। म त यार पहिल्यैदेखि पिङ खेल्थेन अनि खासै खेल्न सकिनँ होइन, थोरै थोरैमै डर लाग्छ हल्का मच्चिन पनि, त्यही भएर म डर भन्दा नि घुमाउँछ क्या यार नमजाले, नत्र डर त लाग्दैन, माथि माथि पुग्यो नि घुमाउँछ, अनि त्यही भएर म चाहिँ खेल्दैन। अब त्यही हो। यता चाहिँ देख्न सक्नुहुन्छ पानी खतरा ठुलो आएर, ओहो डेन्जर ठुलो पानी आयो यार गाइस। यहाँ चाहिँ कस्तो डिङ्गाहरू चढ्दैछन् मस्तै, यता फेरि कस्तो खुल्ला छ होइन। त्यही हो गाइस, अहिले भेटौँला त। सो गाइस अहिले चाहिँ यार कस्तो पानी आयो भन्दा भन्दै भेटिसकेको छ होइन पानीले। अब म चाहिँ घरतिर जाँदैछु, बाहिरतिर निस्केको त्यही हो यार, भिडियो बन्यो थोरै भयो नि। अब त्यता चाहिँ खत्रै खुल्ला छ क्या मासला, यता खुल्ला भइदियोस्। देउरालीतिरबाट आएको झरी हो, अब बेला पक्रेर आएको छ, छोड्ला भन्ने त अब नसोचे हुन्छ होइन यो झरीले है। अब त्यही हो, घर गइन्छ फेरि सुत्तिन्छ, अनि भिडियो त्यही दुई चार दिनपछि आउँछ कि अहिले आउन सक्छ। त्यही हो, सपोर्ट गर्नु होला सबैजनाले होइन। अरू त के भन्नु छ र यार, त्यही भन्ने कुराहरू भनिसकेँ होइन। अब सर्ट वेमा अब भिडियो यहीँ इन्ड गरिदिन्छु होला सायद सपोर्ट गर्नुहोला। फेरि अर्को भिडियोमा मिलौँला। बाई बाई गाइज, पानी पऱ्यो ठुलै। हेर्नुहोस्, मेरो सालाले कत्रो पिङ काटेर लिएर आएको छन्। दिनभरि मैले साला कहाँ गयो भनेर खोज्ने यार, साला त यता पिङ काट्न सुके रहेछन्। पिङ काटेर पनि आछन्। अनि टक्क म चाहिँ यसो यहीँदेखि लिन आएको। त्यही हो गाइस, अब चाहिँ पिङ लगेर जान्छन् यिनले। हाल्यो भने चाहिँ म पछि 2 गतेतिर म ढोरपाटनतिर आउँछु, त्यति बेला यता पसेँ भने चाहिँ म देखाउँछु। हेर्नु होला है त कस्तो पिङ हाल्ने रहेछन्, यिनको पाइन देखाउँला त्यति बेला। केही भन त ल। केही पनि भन्दैनन्। ल ल, त्यही हो।